सहयोगी बचत तथा ऋण सहकारी संस्थाका महासचिवज्यू, सद्य यस कार्यक्रमका अध्यक्ष तथा सहयोगी बचत तथा ऋण सहकारी संस्थाका सद्य अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने जिल्ला सहकारी सङ्घका सहसचिवज्यू, सहयोगी बचत तथा ऋण सहकारी संस्थाका विभिन्न जिम्मेवारीमा रहनुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, यो सहयोगी बचत तथा ऋण सहकारी संस्थाको 11औं साधारण सभालाई सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जिल्ला समन्वय समिति तेह्रथुमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सहयोगी बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू सहकारीसँग सम्बन्धित कुराहरू आइसकेका छन्। भर्खरै हाम्रो सहकारी जिल्ला सहकारी सङ्घको तर्फबाट पनि सहकारी ऐन कानुन र अहिले त्यसले व्यवस्था गरेका प्रावधानका बारेमा यहाँहरूका बिचमा राखिसक्नु भएको छ। मैले यहाँहरूको बिचमा धेरै विषयवस्तु राख्नुपर्ने मैले ठानेको छैन। सहयोगी बचत तथा ऋण सहकारी संस्थाको एउटा संस्थापक सेयर सदस्य भएको नाताले यसको स्थापना कालदेखि आजसम्मका गतिविधिहरू मैले पनि नजिकबाट निहालिरहेकै छु, जानकारै छु र आजसम्म यो 11औं साधारण सभा सम्पन्न हुने चरणमा हामी पुगिरहेका छौँ र सुरुका साधारण सभादेखि आजसम्मको सबै साधारण सभामा मेरो पनि उपस्थिति छ। त्यसो भएको हुँदाखेरि यो सहकारी संस्था सुरुको अवस्थामा कुन अवस्थामा स्थापना भयो भन्ने बारेमा पनि भर्खरै यहाँको प्रतिवेदन प्रस्तुत गर्नुभन्दा पहिले हाम्रो यो सहकारी संस्थाको तर्फबाट यहाँलाई स्वागत गर्ने सन्दर्भमा पनि यहाँको संस्थाका उपाध्यक्षज्यूले राखिसक्नु भएको छ। वास्तवमा सहकारी संस्थाहरू, कुनै पनि सहकारी संस्थाहरू सञ्चालन गर्ने सन्दर्भमा नेपालको कानुन, अहिले त स्थानीय कानुन, प्रदेश कानुन, यी सबै कानुनहरूले गाइड गरेर सञ्चालित हुने नै हुन्। तर कानुन सँगसँगै सहकारी संस्था व्यवस्थापकीय हिसाबले त्यसलाई सञ्चालन गर्ने तत्कालीन व्यवस्थापन र त्यसका कर्मचारी साथीहरूको इमान्दारिताको पनि सँगसँगै आवश्यकता पर्छ। यो सहकारी संस्था, सहयोगी सहकारी संस्था स्थापना हुनुभन्दा पहिला तेह्रथुम जिल्लामा धेरै सहकारी संस्थाहरू, बचत तथा ऋण सहकारी संस्थाहरू पनि स्थापना भए र ती सहकारी संस्थाहरू निश्चित समयसम्म सञ्चालन भएर त्यस पछाडि बन्द भए। यहाँहरू सबैलाई थाहा छ, तिनीहरूका विभिन्न कारणहरू थिए र कतिपय सहकारी संस्थाका साथीहरू तेह्रथुम जिल्लाभरिबाट हेर्दाखेरि कारवाहीमा पनि पर्नुभयो, तानिनु पनि भयो र विभिन्न क्षेत्रमा उहाँहरूले चाहिँ सञ्चालन गरेका सहकारीहरू संस्थागत हुन सकेनन् र सञ्चालित हुन सकेनन् र त्यसका बावजुद ती सहकारी संस्थाका कारणले जिल्लाव्यापी रूपमा नागरिकहरूमा सहकारी संस्था भनेको चाहिँ राम्रो ढङ्गले सञ्चालित हुन सक्दैन, यसले यो चाहिँ गठन गर्ने, दर्ता गर्ने अनि गोजीमा राख्ने, घरमा राख्ने र सञ्चालन गर्ने अनि खाने भाँडोको रूपमा र केही निश्चित मान्छेहरूले कमाउने भाँडोको रूपमा मात्रै सहकारी संस्थाहरू सञ्चालित छन् भनिरहेका बेला, नागरिकहरूले विश्वास नगरिरहेका बेला यो सहकारी संस्था, सहयोगी सहकारी संस्था स्थापना भएको हो। त्यसका थोरै मात्रै मैले यहाँहरूको बिचमा केही कुरा राख्नुपर्छ जस्तो लाग्यो। आज निकै ठुलो उपस्थिति पनि छ। वास्तवमा यो सहकारी संस्था गठन गर्नुभन्दा पहिला खास गरेर तेह्रथुम जिल्लाको पनि म्याङलुङमा चाहिँ सहकारी संस्था गठन गर्यो भने यसले चाहिँ राम्रो रूप लिँदैन भन्ने नागरिकको धारणा बनिरहेका बेला हाम्रो तेह्रथुम जिल्लाको बसन्तपुर बजारमा एउटा सहकारी संस्था स्थापना भयो। त्यो सहकारी संस्था यो माउन्ट मकालु सहकारी संस्था भनेर स्थापना भएको थियो। त्यो सहकारी संस्थाले केही वर्ष पछाडि नै बोनस, सेयर सदस्यहरूलाई बोनस वितरण गर्न थाल्यो र त्यसपछि त्यो सहकारी संस्था क्रमशः ब्याङ्क, विकास ब्याङ्कमा स्थापना हुने अथवा त्यतापट्टि चाहिँ अगाडि बढ्ने प्रयत्न गरिरहेका बेला हाम्रो अहिलेको वर्तमान प्रदेश सरकारको माननीय हाम्रो लक्ष्मण तिवारी त्यसको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले हामीलाई, खास गरेर म र हाम्रो भूपतिजीलाई यो वास्तवमा सहकारी संस्था त्यहाँ बेङ्गलुरुमा विस्थापित भए हामीले चाहिँ गरेको सहकारी संस्था अत्यन्तै प्रभावकारी हिसाबले अगाडि बढेको छ, त्यसले वित्तीय फाइदा गरेको छ, बजारमा वित्तीय हिसाबले नयाँ चाहिँ एउटा सिरा, नयाँ खालको चाहिँ त्यसले चाहिँ एउटा ऊ दिन थालिसकेको छ, एउटा आर्थिक उन्नति प्रगतिको बाटोतिर चाहिँ सेयर सदस्यहरूलाई चाहिँ अगाडि बढाइसकेको अवस्था छ। तपाईँहरू पनि खोल्नुहोस् भनेर उहाँले हामीलाई अनुरोध उहाँले यो सहकारी संस्था खोल्नुहोस्, यो स्टाइलले खोल्नुहोस्, यसलाई यो ढङ्गले व्यवस्थापन गर्नुहोस् भनेर उहाँले गाइड गर्दाखेरि हामी कन्भिन्स भयौँ। र कन्भिन्स भइसकेपछि हामी दुईजना मात्रै बसेर एउटा लगभग चाहिँ 20-25 जना साथीहरूको नाम लिस्ट तयार गऱ्यौँ हामीले। अनि त्यसपछि त्यो 20-25 साथीहरू बोलाइसकेपछि अरू 50-55 साथीहरूको चाहिँ विस्तारित लिस्ट तयार भयो र त्यो लिस्टको आधारमा यो सहकारी संस्था हामीले स्थापना गरेको हो।
सहकारी अभियान विश्वको एउटा शक्तिशाली अभियानको रूपमा अगाडि बढेको अभियान हो। बेलायतमा रुसडेल सहकारी संस्था स्थापना पश्चात विश्वका थुप्रै देशहरूमा सहकारी स्थापना भई आफ्ना विभिन्न कार्य गतिविधिहरू सञ्चालन गर्ने अभियानमा जुटेका देशहरूमा नेपाल पनि एक हो। यसै सन्दर्भमा 2013 सालमा नेपालमा ऋण सहकारीको माध्यमबाट स्थापना भएको सहकारी आज 2077 सालमा मेङलुङसम्म आइपुग्दाखेरि निकै ठुलो फड्को मारेको हामीले महसुस गरेका छौँ। यसका साथै सहकारीको अभियानबाट थुप्रै सेयर सदस्यहरूले सेवा सुविधा प्राप्त गरेको पनि हामीले महसुस गरेका छौँ। यसै सन्दर्भमा सहयोगी बचत तथा ऋण सहकारी संस्थाले पनि आफ्नो 11औं वार्षिक साधारण सभा सम्पन्न गरिरहँदा यस संस्था लगायत जिल्लाका थुप्रै सहकारी संस्थाहरू मार्फत हामीले आर्थिक समुन्नत प्राप्त गर्न सकेका छौँ। यहाँ प्रस्तुत भएको प्रतिवेदनमा म थोरै कुरा राख्ने अनुमति चाहन्छु। 11औं वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदन हामीले सुन्यौँ, पढ्यौँ। यसमा प्रस्तुत भएका विवरणहरू, तथ्याङ्कहरू, आर्थिक कारोबार हेर्दाखेरि यो एक सफल सहकारीको रूपमा देखिन्छ। प्रतिवेदन हेर्दा आफै सफल छ र प्रतिवेदनमा उल्लेख भएका कुराहरू हामीले वस्तुत कार्यान्वयनमा पनि पाएका छौँ। यस सन्दर्भमा पनि यो सहकारी सफल रूपमा रहेको छ। हुन त तेह्रथुम जिल्लामा 204वटा सहकारीहरू दर्ता भएका पाइन्छन्, तर सक्रिय रूपमा चलेका सहकारीहरू 30-35वटा मात्रै छन्। त्यसमा पनि बचत तथा ऋण सहकारीहरू भन्ने एकदम न्यून रूपमा चलेको पाइन्छ। मेङलुङ नगरपालिकाभित्रको कुरा गरौँ, यहाँ 35वटा सहकारीहरू सञ्चालित छन्, तर त्यसमा पनि हामीले 10-12वटा भन्दा माथि सहकारीहरू सक्रिय रूपमा सञ्चालन भएको पाउँदैनौँ। त्यसकारण हामी सहकारी अभियन्ताहरू पनि सहकारीमा सेयर किन्ने, त्यसपछि निष्क्रिय रहने चलन बढ्दै गइरहेको हुनाले मेङलुङ नगरपालिकाले एउटा नियमावली जारी गरेको छ। हामी जिल्ला सहकारी सङ्घले त्यसबारे सहयोग गर्यौँ, नगरपालिकालाई सुझावहरू राख्यौँ कि मेङलुङ नगरभित्रका निष्क्रिय सहकारीहरूलाई सक्रिय गराउन नगरपालिकाले के भूमिका खेल्न सक्छ भन्ने बारे।
संस्थाको वित्तीय व्यवस्थापन, सञ्चालन क्षेत्र, कानुनी तथा नीतिगत र सामाजिक क्षेत्रहरूको प्रभावकारितालाई सूक्ष्म ढङ्गले अनुगमन, निरीक्षण र सुपर्यवेक्षण गरी हाम्रो ज्ञान, सिप र क्षमताले भ्याएसम्म सम्मानित साधारण सभाले हामीमाथि गरेको विश्वासलाई निरन्तर कायम गरिरहेका छौँ। गत वर्षमा जस्तै हाम्रो सुपर्यवेक्षकीय कार्यमा आवश्यक स्रोत साधन र सूचनाहरूको उचित समयमा नै व्यवस्थापन गरिदिए र सञ्चालक समिति र व्यवस्थापकले पुर्याएको सहयोगप्रति हामी आभारी छौँ।